मेरो नगद पैसा त्यहाँ 10,000 पैसा थियो, कोठा भाडा तिर्नु भनेर राखेको, त्यो सबै लानुभयो। अनि गएर म टेकुमा बोलेको, अनि दिँदैन, इलिगली सामान हो भनेर भन्नुभयो। मलाई कस्तो भयो त्यो पैसा, मैले हाम्रो पानी नभनेको मैले गरेको पैसा, पसिनाको पैसा हो नि त, त्यो चोरेर ल्याएको पैसा त होइन नि। मैले मेरो मम्मीलाई अहिले औषधि खाने पैसा छैन, म त भात नखाए नि बाँच्छु एक दुई दिन त, तर मेरो मम्मी त बाँच्दैन नि।
आफ्नै होइन भोट माग्न चाहिँ लाई चाहिँ जे पनि बोलिदिने, भोट मागेपछि ठ्याक्क उल्टो उल्टो गर्ने त्यो त फटाइ पनि हो नि त। कुन चाहिँबाट भनिदिनुहोस् नि त ल, कुन चाहिँ एनजिओ आइएनजिओ भने कुन चाहिँबाट, मैले कोबाट पैसा लिएँ कि होइन, कसैले पैसा दियो कि होइन, यो स्पिकर कसले ल्याइदियो कि के छ यहाँ खर्च, ल हेर्नुहोस् नि त होइन। यो कसैले चाहिँ होइन 10वटा चाहिँ प्रिन्ट गरेर ल्याउन सक्ला।
यति बेला हामी राष्ट्रिय सभागृह काठमाडौँ अगाडि छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यकक्ष अगाडि यति बेला सडक व्यापारीहरूले अहिले धरना दिइराख्नु भएको छ। देख्न सक्नुहुन्छ तपाईँ यो दृश्य।
नमस्कार, मेरो नाम चाहिँ विमला बाँनिया हो। म चाहिँ बिजीमलमा व्यापार गर्थेँ। मेरो चाहिँ सबै सामानहरू उठाएर लानुभयो। मेरो नगद पैसा त्यहाँ 10,000 पैसा थियो, कोठा भाडा तिर्नु भनेर राखेको, त्यो सबै लानुभयो। अनि गएर म टेकुमा बोलेको, अनि दिँदैन, इलिगली सामान हो भनेर भन्नुभयो। अनि हामीलाई त त्यही काम गरेर खाने हो, अब त्यही पैसा लानुभयो। मैले 2 महिनाको कोठा भाडा तिर्नु पाएन, मलाई घरबाट निकाल्नु लाख, म कहाँ गएर बस्ने? मलाई त त्यो पैसा दिनु कि त मलाई तपाईँहरू सबै, म आफै अपाङ्ग भएर पनि मैले काम गरेको थिएँ।
त्यसै अपाङ्ग बिचरा।
मेरो आमा 70 वर्षको हुनुहुन्छ, त्यो आमालाई पाल्नुपर्छ। मेरो दाइ पनि रोगी हुनुहुन्छ, उहाँलाई पनि पाल्नुपर्ने छ। मैले त्यही काम गरेर मैले अहिलेसम्म जसरी भए पनि खाएको थिएँ। मैले पानी बेचेर, चुरोट बेचेर काम पानी अनि गर्थेँ, तर अहिले त्यो गर्नु पाएन, घरमै बस्नु परेछ। घरमा चाहिँ खानेकुरा केही छैन, अहिले खायो भरे के खाने हुन्छ? त्यस्तो भएर पनि उहाँहरूले मेरो सामान लगिदिनु भयो। उहाँहरूले त्यो
तपाईँको सामान लगेको घटना कहिलेको हो?
यो घटना त भयो 2 महिना अगाडि हो। दिएनन् मलाई त।
अब त्यही बेला जाँदा त पाइँदैन अहिले त।
अनि चिया पनि दिएन, चिया पनि लैजानु भयो, भर्खर एक कप पकाएर लिएर बेच्नु लागेको थियो, त्यो पनि लगिदिनु भयो।
अब
तपाईँको घर कहाँ हो?
अनि मेरो हेटौँडा घर, मकवानपुर जिल्ला हो।
अहिले यहाँ
अहिले म यहाँ बसेको चाहिँ उता बिजी मलमा छु, बिजी मल पवित्र नगरमा बस्छु। अनि कोठा भाडा अब त यस्तै छ, औ छैन, अब के गर्ने,
गुजारा कसरी चलाइराख्नु
घरबेटीले निस्केर जा भनिरहेछ, अब जान्छ।
खाने पैसै छैन, घरबाट निस्केर जा भन्छ। अब निस्केर जाने कहाँ, रोडमा सुत्नु भएन यो केटी मान्छे।
परिवारमा तपाईँसँग यहाँ?
मेरो त हामी 3जना हो, दाइ एउटा, मम्मी एउटा, म एउटा हो। दाइ पनि बिरामी हुन्छ, कहिलेकाहीँ फर्निचरको काम गर्नुहुन्छ, काम पनि भनेर हुँदैन। अनि मैले त्यही चिया बेच्ने, चुरोट गर्ने बेच्ने गरेर अलिअलि पैसा भएको थियो, अब छैन अहिले त। अनि हिजो नि भातै नखाएर सुत्या हो, अब सामान भए पो खानु त, पल्लो घरमा माग्दा दिँदैन, अब ऋण माग्नु दिँदैन। अनि अहिले पनि भोकै छु, अब के खाने थाहा छैन। अनि मेरो त्यो 10,000 दिए पनि कोठा भाडा तिरेर अनि 5,000को त सामान ल्याउनु हुन्छ नि त भनेको, खै दिँदैन। अब म के गर्ने? मलाई त काम गर्नु दिनु पर्यो, मलाई कि त काम गर्नु दिनु पर्यो, कि त उहाँहरूले मलाई पैसा दिनु पर्यो, कोठा भाडा तिर्नु पर्यो। मलाई महिनामा 50,000 जति लाग्छ त्यति भए पुग्छ मलाई, धेरै पनि चाहिँदैन मलाई। 50,000 चाहिँ चाहियो मलाई, किन भन्नु न, मेरो खान पर्यो। अब मम्मी बिरामी छन्, सुगरको औषधि खानै पर्यो। म पनि दुईवटा खुट्टा अपरेसन गरेको, महिना महिनामा चेकअप गर्नु जानुपर्छ, अनि जानु पर्यो।
अब यो बसेपछि उठ्न सक्नुहुन्न।
अनि मेरो दुईवटा खुट्टाको अपरेसन गरेको दुख्छ। महिनाको 10,000 त मलाई दबाई मात्र लाग्छ मम्मीलाई र मलाई गरेर, अनि कोठा भाडा 10,000 खान पर्यो। मेरो एकदम बिचल्ली गर्यो, मेरो केही छैन सर। म 1 रुपियाँ पैसा छैन अहिले, जिउँदो मरेको मान्छे जिउँदो हुन्छ भने पैसा 1 रुपियाँ छैन। मैले हिजोदेखि भातै खाएन, सामान नभएर, किन्ने पैसा नभएर। त्यो पैसा भए त मैले खान्थेँ नि, त्यसले लगानी गर्नु
तपाईँले काम गर्न पाउनु भएको भए 50,000 कमाउन सक्नुहुन्थ्यो महिनामा?
सक्थ्यो, मैले सक्थ्यो। दिनको मैले 500 1000 त कमाउँथ्यो। उहाँहरूले नै काम गर्नु नदिएपछि मैले कहाँबाट कमाउने? म चोर्नु जानु सक्दैन, तपाईँहरू जस्तो अब यङ भए त चोर्नु जानु सक्दैन, म त अपाङ्ग छु, कस्तो चोर्ने? राति केटी मान्छे रोडमा सुत्नु मिल्दैन, केटा मान्छे भए त सुतै नि भइहाल्यो। अनि त्यस्तो जिन्दगी बनाइदियो उहाँहरूले। अब के गर्नु खोजेको थाहा भएन मलाई। अब काम चाहिँ दिलाइदिनुहोस्, उहाँहरूले सक्छ त काम दिँदैदिनुहोस्, काम नभए त म भोकै मर्छ, कि त गरी खान दियो कि त मारिदियो भने जस्तै, कि त मलाई नि मारिदिनु, मेरो आमाहरूलाई नि मारिदिनु, कि भने मलाई गरी खान दिनु। मसँग अहिले 1 रुपियाँ पैसा छैन। उहाँ घरभित्रले निस्केर जा भनिसक्यो, म कहाँ जाने? म पनि यो नेपालको नागरिक होइन।
अहिले सरकारबाट केही सेवा सुविधा पाइराख्नु भएको छ कि छैन? अपाङ्ग भन्नुभयो, केही पाउनुहुन्न केही?
कसैले दिएन। मलाई कसैले अरूहरूले भन्छ मिडियाबाट दिन्छ, कति कति लाख त दिन्छ, त्यो मैले 1 रुपियाँ पाएन। मेरो नागरिकता छैन, मेरो बाबाको नागरिकता बरोबर भन्थ्यो भने चाहिँ पहिला त बाबाको नामबाट भन्थ्यो नि त, अहिले मेरो बाबा हुनुहुन्न, अनि अहिले आमाको नामबाट बनाउँछ। नागरिकता छैन मेरो, नागरिकता नभएको कारणले मैले यस्तो दुःख पाएको हो। अब नागरिकता आमाको नामबाट बनाएपछि अनि पाउँछ होला मैले चाहिँ सरकारको सुविधा, त्योभन्दा अगाडि त पाएन मैले एक
अब योभन्दा अगाडि तपाईँ काठमाडौँ महानगरपालिकामा व्यापार गर्नुहुन्थ्यो, बालेन शाहले गरेका कामहरू अहिले मिडियाबाट पनि सुन्दै आउनु भएको छ होला, अरू कामहरू कस्तो लाग्छ उहाँको? यो त एकदम
उहाँको काम मलाई एकदम राम्रो लाग्छ, तर उहाँले चाहिँ के भन्नुभएको छ नि, उहाँले गर्नुभएको काम नराम्रो होइन, तर राम्रो हो। मिडियालाई ए यो सरकारी जग्गा मिचेर खाने मान्छेहरू एकदम राम्रो हो यो, तर हामीलाई चाहिँ नराम्रो भयो। यो हामी दुखी गरिबको सामान खोज्ने होइन नि त उहाँले त। गाह्रो भयो नि। अब हामी त अहिले कमाएर भरे खाने मान्छे गाह्रो भएन, भरे खाँदा ऊ म बिरामी आमालाई मैले पाल्नु भएन, अहिले भोक भोकै बस्नु भयो। त्यो आमालाई औषधि खाने पैसा मसँग छैन, त्यो पैसा भए भए उहाँहरूले मेरो 10,000 पैसा 2 महिना कोठा भाडा तिर्ने पैसा मैले लगिदिनु भयो। मलाई कस्तो भयो त्यो पैसा, मैले घाम र पानी नभनेको मैले गरेको पैसा पसिनाको पैसा हो नि त, त्यो चोरेर ल्याएको पैसा त होइन नि। मैले चोरेर ल्याएको भए त अलि राम्रो हुन्थ्यो होला। मैले त्यो पानी नभनिकन, छाता ओढेर घाम नभनिकन कमाएको पैसा 10,000को पनि हामीलाई 1 महिना लाग्छ, अझ 1 महिना पनि कमिन्न, त्यो पैसा लगिदिनु भयो उहाँले।
अब अन्त्यमा अब यो उहाँले फुटपाथ व्यवस्थापन गर्न फुटपाथ व्यापारीहरूलाई हटाउनु भयो, अब तपाईँहरूको व्यवस्थापन फेरि कसरी गर्न सकिन्छ होला? तपाईँले कस्तो देख्नु भएको छ? आगामी दिनको योजना के छ तपाईँ?
अब त पैसा भए त गर्न सकिन्छ नि, पसलहरू लिनु मन मलाई पनि छ नि इच्छा, अब त्यो पसल गर्ने मन छैन, त्यही भएर बाटोमा दुईवटा तिनवटा पानी राखेर बेच्छ, कति खाने? अब मान्छेहरूले 1 लाख 2 लाख कमाउँछन्, हामीलाई पनि त्यस्तो रहर थियो नि, तर त्यो छैन। मलाई 1 लाख होइन, मलाई दिनमा 500 रुपियाँ भए पनि हुन्थ्यो, तर उहाँहरूले गर्नु दिनु भएन। त्यो चाहिँ म एकदम दुःख लाग्छ। मेरो आमालाई पाल्नु छ, मलाई नगद पैसा अहिले 10,000 रुपियाँ चाहिएको छ, मेरो मम्मीलाई अहिले औषधि खाने पैसा छैन। म त भात नखाए नि बाँच्छु 1-2 दिन त, तर मेरो मम्मी त बाँच्दैन नि, त्यो दबाई खानु पऱ्यो नि। हो त्यो पैसा मलाई अस्ति लगेको त्यो पैसा मलाई यहाँ दिनु पऱ्यो के, दिनु पऱ्यो। उहाँले त त्यो चोरेको जस्तो भयो नि त, उहाँले त खुद चोरेको हो त्यो पैसा त। मैले।
कर्मचारीहरूलाई उहाँको सीमा के हुन्छ, कार्यविधि हुन्छ, नियम ऐन नियम कार्यविधि हुन्छ होइन। किन उहाँहरूले त्यो चेन्ज गरेर पाउनुहुन्न, सक्नुहुन्न। तर मेयर भनेको त के त सक्ने अधिकार भएको मान्छे हो नि त। उसले पनि हाम्रो कार्यविधि यस्तो छ भनेर कार्यविधिको उसमा चाहिँ होइन चाहिँ आफूले गर्छु भनेको कुरा है, फेरि मैले चाहिँ थप माग गरेँ नि होइन नि त, होइन राम्रोसँग व्यवस्थापन गर्छु भने उसैले भने नि त, मेयरले भने नि त हो नि होइन। भनेपछि उसैले भनेको कुरा चाहिँ ऊ राजनीतिक रूपमा भ्रष्ट नहोस् होइन, बेइमान नहोस्, फटा नहोस् भनेर आएको त हो हामी त। उल्टो होइन, यो एउटा कुरा गर्ने चुनाव अगाडि, चुनाव पछाडि होइन अरू केही कारणले गर्दा होइन केही भएर होइन उहाँले गर्न सक्ने केही अवस्था थियो र गर्नुभयो भने अर्को कुरा भयो क्या। तर त्यो त होइन रहेछ नि त। आफ्नै होइन भोट माग्न चाहिँ लाई चाहिँ जे पनि बोलिदिने, भोट मागेपछि ठ्याक्क उल्टो उल्टो गर्ने त्यो त फट्याङ पनि हो नि त। प्रश्न छैन र होइन। तपाईँले होइन सबैले हामीले देखायो भने त यही कुरा होइन त, उहाँले बोलेको कुरा के तपाईँलाई रेकर्ड छ, तपाईँले युट्युबमा देख्नुहुन्छ होइन, होइन ऊ छ भनेपछि चाहिँ अहिले गरेको काम पनि के छ तपाईँले सबै रेकर्डमै छ होइन। भनेपछि चाहिँ के कसो भन्ने तपाईँले प्रश्न देख्नु भएको छ नि सबै कुरा होइन। अब फट्याङ गरे उ गरे त देखिहाल्छ नि।
भनेपछि तपाईँको विचारमा बालेन शाह चाहिँ असल मेयर भएनन्।
इमान्दार होइन, राजनीतिक रूपमा इमान्दार त हुनु पर्यो, राजनीति इमान्दार राख्नु पऱ्यो नि त, राजनीति बेइमान त गर्नु पऱ्यो नि त। चुनाव अगाडि एउटा कुरा गर्ने होइन, चुनाव पछाडि चाहिँ ठ्याक्क उल्टो कुरा है, अरू बाह्य केही कारण नभइकन होइन, बाह्य कारण भए त ल ठिक छ होइन, उहाँको हामीले बुझ्न सकिन्थ्यो, तर बाह्य कारण नभइकन यत्तिकै चाहिँ ठ्याक्क उल्टो कुरा गर्ने भने त फट्याइ हो नि त, राजनीतिक रूपमा बेइमान भयो हो नि त होइन।
असल बेअसल तपाईँको कुरा होइन, तपाईँले आफूले मिलाउनुहोस् बुझ्नुहोस् होइन। तर उहाँ राजनीतिक रूपमा विमान भएको हो नि त, त्यही त हो नि
त्यसो भए बालेन सफल कि असफल?
होइन। सफल असफल त्यस्तो सफल असफल भनेको कुरा अहिले जज गर्ने टाइम पनि भएको छैन होइन। तर होइन उहाँको काम गरेको शैली तपाईँले देख्नु भएको छ, हामी सबैले देखाएको छौँ होइन। अब व्यवस्थित छ छैन के छ तपाईँले देखिहाल्नु भएको छ नि सबै कुरा। मैले के भन्नु पर्छ, के भन्नै पर्दैन।
यहाँहरू कानुनी प्रोसेसमा पनि जानुहुन्छ?
पनि चल्दैछ त्यो हुन्छ। केही साथीहरूले चाहिँ हुन्छ नि यो सार्वजनिक सरकारको विषय चाहिँ त्यहाँ राख्नु भएको छ होइन, मुद्दा छ अदालतमा छ, यो सायद भदौको कुनै भदौमा भसो असोजतिर चाहिँ त्यसको पेशी छ। अब त्यसले पनि एउटा बाटो लिएला होइन। तर भने कानुनी बाटो एउटा कुरा छ, तर कानुन बनाउनु उहाँहरूलाई पनि अधिकार छ नि त। स्थानीय तहमा स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रहेर आफ्नो कानुन बनाउन नियम बनाउन त्यो त उहाँहरूलाई नै अधिकार छ त होइन। र गर्छु भने नि हो नि त होइन, नयाँ कुरो थप हामीले मागेको होइन नि त। थप नमाग्दाखेरि त गर्छु भनेको कुरा त गरिदिनु पऱ्यो नि त होइन। गरेन भने त फटा भन्न पाइयो नि त, राजनीतिक फटा हो भन्न त पाइयो नि, पाएन?
ठिक छ भन्नु। अब तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु, तपाईँहरू आज बारम्बार यहाँनिर आन्दोलन गरिराख्नु भएको छ, तपाईँहरूलाई एउटा सामाजिक रूपमा एउटा के आरोप लागेको छ, तपाईँ चाहिँ एनजिओ आइएनजिओबाट परिचालित हुनुहुन्छ भनेर आरोप लागेको छ, यसलाई
ठिक छ, अब कुन चाहिँबाट भनिदिनुहोस् नि त ल, कुन चाहिँ एनजिओ आइएनजिओ भने कुन चाहिँबाट, मैले कोबाट पैसा लिएँ कि होइन, कसैले पैसा दियो कि होइन, यो स्पिकर कसले ल्याइदियो कि के छ यहाँ खर्च, ल हेर्नुहोस् नि त होइन। यो कसैले चाहिँ होइन 10वटा चाहिँ प्रिन्ट गरेर ल्याउन सक्ला कागज होइन। चमेली ग्याङ भने त, चमेली भने त उहाँ होइन त सबभन्दा ठुलो चमेली भने उहाँहरूको ल चुनाव अगाडिको पोस्ट हेर्नुहोस् त, सबभन्दा ठुलो चमेली त बालेन होइन, होइन उसको पोस्ट हेर्नु न होइन। त्यो एउटा कोरोनाको बेलामा सूर्यबहादुर तामाङ भन्ने मान्छे बित्नु भएको थियो होइन, अर्को एकजना को हुनुभएको थियो होइन, त्यो बेलाको पोस्ट हेर्नुहोस् त के छ होइन। सबभन्दा ठुलो चमेली त को त होइन। अहिले चाहिँ होइन चुनाव जित्नको लागि चमेली बन्ने होइन, चुनाव भएपछि फटा बन्ने होइन, त्यो भनेको कुरामा है फेरि मैले त्यो हिसाब पनि बुझ्नुहोस् होइन, त्यस्तो गर्नु भएन होइन। राजनीतिक रूपमा इमान्दारिता चाहियो, राजनीति गर्ने मान्छेले राजनीतिक रूपमा इमान्दारिता देखाउनु पर्यो।
जे आरोप तपाईँहरूलाई लागेको छ त्यसमा कुनै पनि सत्यता छैन।
त्यही त प्रमाणित गर्नुहोस् नि त होइन, कसैले प्रमाणित गरे भयो होइन, मैले कसैबाट पैसा लिएँ कि यो कार्यक्रम चलाउनलाई, अर्को साथीले पैसा लियो कि होइन, यहाँ आउने चाहिँ यो के थाल दिएर खाली थाल लिएर आउने मान्छेले पैसा लियो कि कसले गरे त, ल ठिक छ देखाउनु पऱ्यो नि त होइन। मैले तपाईँलाई ए तपाईँ त फटा हुँदो रहेछ भनेर त फटाइपन प्रमाणित हुन्छ त हुँदैन नि त होइन। भनेपछि होइन बोल्नलाई जे बोल्दैन भयो होइन, आधार त चाहियो नि त, बोल्ने देखाउनु पऱ्यो प्रमाण होइन। मैले कहाँबाट लिएँ पैसा होइन, मैले के गरेँ होइन, यो स्पिकर कसले दियो होला होइन, कति पऱ्यो होला, सोधे भयो नि त, अनुसन्धान गरे भयो नि त होइन। आरोप लगाउनु मात्रै लाएर त भएन नि त।